एजुकेसनले गर्ने के हो त? तिनवटा कुरामा ध्यान दिन्छ अहिले। इनोभेटिभ हुनु पर्यो, जस्तो स्टुडेन्टले कुनै प्रेजेन्टेसन गर्छ भने त्यो प्रेजेन्टेसनमा उसको इनोभेसन हुनु पर्यो, एउटा फर्स्ट इनोभेटिभ, क्रिएटिभिटी हुनु पर्यो, होइन? यस्तो चिजहरू चाहिँ इनोभेसन, क्रिएटिभिटी, इमेजिनेसन, यस्तो चिजहरू होइन, यी चिजहरूले चाहिँ उसलाई चाहिँ निखार्ने हो एजुकेसनमा चाहिँ। यी चिजहरू ल्याउन दिनुपर्छ, त्यसलाई जस्टिफाई गर्न दिनुपर्छ। हाम्रो एजुकेसन सिस्टम चाहिँ बढी इनपुट बेस भन्छ कि मैले कति इनपुट गरेको छु त्यसको आधारमा मेरो आउँछ। पढाउने मान्छेले चाहिँ यति ग्यारेन्टी गर्नुपर्छ कि उसको कुरामा विद्यार्थीले ध्यान दिने हुनुपर्छ। यहाँ चाहिँ बलजबरजस्ती ध्यान दिन लाइन्छ, त्यो चाहिँ ठुलो मैले प्रब्लम देखेको। मैले क्लासमा छु भने विद्यार्थीले मेरो क्लासबाट उठेर जाउँ जस्तो लाग्छ भने that is not his problem, that is my problem भनेर टिचरले क्वेसन आफूलाई सोध्नु पऱ्यो। भ्यालु भनेको के को लागि value? Social value, religion value, moral value, होइन? There are so many things. जबसम्म तपाईँ यो किसिमले सोच्ने हुनुहुन्न, हामी के हुन्छौँ भने जस्तो हाम्रो कति टेलिभिजनको इन्टरभ्यूहरू अब यहाँ हेऱ्यौँ भने सबै इन्टरभ्यू चाहिँ माकुराको जालो जस्तो छन्, उसलाई जे मन लाग्छ त्यही हो भनेको छ। मौरीको घाट जस्तो हुनुपर्छ, जहाँ फ्रिडम हुन्छ, स्टुडेन्टलाई फ्री हुन्छ, उसले सोच्न पाउँछ, ल्याउन पाउँछ, डिजाइन गर्नु पाउँछ, छ सोर्सेसहरू थाहा पाउनुपर्छ, होइन? यो फुल हो कि होइन भन्ने चाहिँ थाहा पाउनुपर्छ, फेरि कहाँबाट ल्याउने चाहिँ थाहा पाउनुपर्छ। तर त्यो फ्रिडम हुन्छ, त्यो फ्रिडम अनुसारको एजुकेसन हुन्छ एउटा। सेकेन्ड भनेको चाहिँ अर्को भनेको जम्मै जहाँ पढ्नु छ त्यहाँको इन्भाइरोमेन्टको कुरा हुन्छ, होइन? हाम्रो कलेजले प्रेरित गर्ने म तिनवटा चिजहरू देख्छु प्रायः त। फर्स्ट, स्टुडेन्टहरू अहिले जहाँ छन् त्यहाँबाट नजिकै कलेजहरू उनीहरूले पाउँछन्। जस्तो विराटनगर स्टुडेन्टलाई विराटनगरमा क्याम्पस छ, पोखराको लागि पोखरामा छ, चितवनको लागि चितवनमा छ, होइन? पश्चिमको स्टुडेन्टहरूलाई बुटवलमा छ, होइन? विराटनगरमा छ। यसले गर्दाखेरि के देखाउनु हामीले गर्न खोजेको भने एजुकेसनलाई चाहिँ स्टुडेन्टको नजिक लग्ने पनि हाम्रो एउटा उद्देश्य पनि हो। अर्को चाहिँ युनिभर्सिटीले पनि के भन्छ भने reaching education to where the students are पनि भनेको छ, जहाँ स्टुडेन्ट छन् त्यहाँ हामी पुग्नुपर्छ। फिलिङ चाहिँ के हुनु पर्यो भने गभर्मेन्ट अथवा गभर्मेन्ट ओन चिजहरूलाई कसरी इम्प्रुभ गर्ने र त्यसलाई चाहिँ प्राइभेटले कसरी हेल्प गर्ने भन्ने चाहिँ हुनसक्छ बरु। यदि प्राइभेट संस्थाले गएर त्रिभुवन विश्वविद्यालयमा तालचा लगाएको भए, होइन, त्यहाँ ढुङ्गा मुढा गरेको भए, अथवा त्यहाँ टिचरलाई नपढाऊ भनेको भए, यहाँ मेरो मान्छे राख्दै भनेको भए प्राइभेटलाई दोष दिनु मिल्थ्यो। प्राइभेटले त के गरेछ, नितान्त आफ्नो भएभरको एफर्ट्स लगाएर, जे जे रिसोर्सेस लगाएर कलेजलाई इस्टाब्लिस गराएर, होइन, त्यत्तिकै स्टुडेन्ट पढ्न आउँदैन नि, त्यत्तिकै तपाईँले कसैले ट्रस्ट गरेर आउँदैन। तपाईँ एउटा रेस्टुरेन्ट जानु पऱ्यो भने मान्छेले सोध्छ। कलेज भनेको यस्तो चिज हो कि एकचोटि भर्ना गरेपछि 4 वर्षको लागि, 4 वर्ष पढेपछि लाइफभरिको लागि एकदम संवेदनशील इन्स्टिट्युसन हो। आइदर यो प्राइभेट होस् अथवा यो गभर्मेन्ट होस्, होइन, यसले त स्टुडेन्टको भविष्यलाई निर्माण गर्ने काम गर्छ।
यति बेला हामीसँग हुनुहुन्छ आइएसएमटी का एकाडेमिक डाइरेक्टर ध्रुव बाबु जोशी। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु।
आज हामी देशको उच्च शिक्षाका बारेमा कुराकानी गर्न यहाँ उपस्थित भएका छौँ। यहाँ हामीसँग हुनुहुन्छ। अहिले कस्तो छ नेपालको एजुकेसनको अवस्था, त्यहाँबाट सुरु गरेँ मैले।
नेपालको एजुकेसनको अवस्थालाई हेर्नको लागि चाहिँ हामीले दुई किसिमले हेर्न सक्छौँ समग्रमा। एउटा स्टुडेन्टको पर्सपेक्टिभबाट हेर्दा भनेको मैले के भन्न खोजेको भने +2 सके पछाडि नेपालमा कति स्टुडेन्ट पढ्छन् त्यसले पनि नेपालको एजुकेसनको अवस्था दिन्छ, होइन, एउटा अवस्था त्यसले हामीलाई दिन्छ। र अर्को चाहिँ के हो भने नेपालकै हायर एजुकेसन भन्ने बित्तिकै युनिभर्सिटी भन्ने बुझिन्छ। युनिभर्सिटीको अवस्था, युनिभर्सिटीको आफ्नै अवस्था कस्तो छ त्यसले पनि एउटा दृष्टिकोण दिन्छ। र यो दुवै चिजलाई हेर्दाखेरि नेपालको युनिभर्सिटीको बारेमा हामी जे बुझ्छौँ, सुन्छौँ, न्युजमा आउँछ र अहिलेको अवस्था हेर्दाखेरि पनि विद्यार्थीको सङ्ख्या घट्दै गएको देखिन्छ। त्यो घटेको चाहिँ देख्छौँ, तर किन घट्यो भनेर त्यसमा डिबेट हुनु जरुरी छ। मेरो दृष्टिकोणमा त्यो घट्नका चाहिँ मेन कारण चाहिँ इम्प्लोएबिलिटी भन्छ। मैले ब्याचलर्समा when I invest time, money र मेरो एफर्ट्सहरू म जब इन्भेस्ट गर्छु त्योबाट आएको रिटर्न, त्योबाट म जे सिक्छु त्यो मार्केटमा मलाई कतिको अब्बल बनाउँछ भन्ने स्टुडेन्टले त्यो खोज्छ नै। र अहिलेको मार्केटको सिनारियो हेर्दाखेरि नेपालका युनिभर्सिटीहरूले त्यो कुरामा चाहिँ धेरै ध्यान दिनुपर्ने देखिन्छ। र नेपालमा अहिले अर्को एउटा अप्सन चाहिँ इमर्जिङ अप्सन कस्तो देखिया छ भने जस्तो आइएसएमटी जस्तो कलेजहरूमा, जुन कलेज अहिले हाम्रो आइएसएमटीको नामले हामी नेपालमा इस्टाब्लिस छौँ र हामी चाहिँ युनिभर्सिटी अफ सन्डरल्यान्ड युकेको प्रोग्राम्सहरू यहाँ चलाउँछौँ। यो युनिभर्सिटी कस्ता हुन्छन् भने यिनीहरू जहिले पनि यो युनिभर्सिटीले इन्डस्ट्रीसँग स्टडी गरेर विद्यार्थीहरूको रिस्पोन्स, मार्केट रिस्पोन्स गरेर एभ्री 2-3 इयर्समा कोर्सहरूलाई अपडेटेड गर्छ। जस्तो कम्प्युटर इन्जिनियरिङ भन्ने कोर्स छ फर इक्जाम्पल, IT, BSc IT भनेर जेनरली हामी चिनिन्छ भने हाम्रो जस्तो विकसित भन्दा नि विकासमूलक,
विकास उन्मुख, विकासोन्मुख
विकासोन्मुख देशहरूको हुनसक्छ, धेरै प्राविधिक कुराहरूले गर्दाखेरि हाम्रो कोर्सहरू बेलामा अपडेट हुँदैन र स्टुडेन्टहरू जहिले पनि अलिक पुरानो कोर्सहरू पढ्नुपर्ने र पढ्ने तरिकाहरूमा पनि फरकको कारणले गर्दाखेरि यो ग्यापहरू देखिया छ। एटलिस्ट युनिभर्सिटी, युकेको युनिभर्सिटीको कोर्स करिकुलम कस्तो हुन्छ भने, जस्तो उनीहरूको कोर्स करिकुलम आउटकम बेस भन्छ। आउटकम बेस भनेको जस्तो कुनै जस्तो प्रोग्रामिङ भन्ने सब्जेक्ट छ, फर इक्जाम्पल प्रोग्रामिङ भन्ने सब्जेक्ट छ भने उसले त्यो प्रोग्रामिङ सब्जेक्टबाट उसले जान्नुपर्ने चिजहरू उसलाई पहिला डिफाइन गरिन्छ। जस्तो understand the basic principles of programming भनिन्छ, be able to design applying the principle भनेर त्यो भनिन्छ, be able to develop a software भनिन्छ, be able to test and document भनेर भनिन्छ। भने यो चारवटा आउटकम चाहिँ उसले मिटै गर्नुपर्छ। जब पास हुनको लागि यदि चारवटा आउटकम छ भने चारवटा आउटकमै पास हुनुपर्छ। त्यसले गर्दा के इन्स्योर गर्छ भन्दा जब उसले पास गरेको सब्जेक्टमा ऊ इन्डस्ट्रीमा काम गर्छ, उसले त्यो कुराहरू बुझ्छ, त्यो कामहरू गर्न सक्छ। यसरी खालि आइटीमा मात्रै होइन कि हरेक सब्जेक्टमा यस्ता चिजहरू चाहिँ यो गरिएको हुन्छ कुनै पनि सब्जेक्टमा।
भनेको जस्तो मैले यहाँलाई रोकेँ कि जस्तो +2 सकिसके पछाडि यहाँ कति विद्यार्थी भन्दाखेरि अलिक कमै बसेको देखिन्छ, कोही युके गएको हुन्छ, कोही कता क्यानाडा गएको हुन्छ, कोही कता गएको।
भनौँ, रोक्नु।
भनेको नेपालको उच्च शिक्षा प्रणाली चाहिँ समय अनुसार विकसित हुन सकेनन् युनिभर्सिटीहरू, त्यसकारण यहाँ युनिभर्सिटी पढ्ने +2 सकेपछि यहाँ पढ्ने विद्यार्थीहरूको मात्र खस्किँदो छ। यसरी बुझ्न मिल्यो?
होइन, यो मात्र खस्किँदो त देखिराखेकै छौँ होइन। क्वेसन के हो भने किन खस्किँदो छ भन्ने क्वेसन हो। खस्किराखेको छ त तपाईँलाई पनि थाहा छ, मलाई थाहा छ, यहाँ सबलाई थाहा छ। किन खस्किएको छ भन्ने मेन क्वेसन हो। अघि भने जस्तै खस्किनको कारण एउटा कारण के हुनसक्छ, विदेशमा अप्सन धेरै छ भन्ने हुनसक्छ। यो हुनसक्छ भन्ने मात्रै हो होइन, तर यसको ग्यारेन्टी छैन। जस्तो विदेशमा पनि धेरै च्यालेन्जेसहरू छन्। त्यहाँ गएर पढ्न गएका स्टुडेन्टहरूमध्ये 90% स्टुडेन्टहरूले स्ट्रगल गरेको र जे उद्देश्यका साथ गएको हो त्यो उद्देश्य पूर्ण गरेको भन्ने चाहिँ रेकर्डहरू एकदमै कम छ। त्यो कारणले गर्दाखेरि पनि नेपालमा खस्किनुको कारण चाहिँ नि नेपालको आफ्नै आन्तरिक चिज चाहिँ हुँदै हो। यो हुँदाहुँदै पनि नेपालमा अहिले अघि भने जस्तै एउटा नयाँ सेगमेन्ट अहिले निस्किराखेको छ, जस्तो युके एफिलिएटेड कलेजहरू, र ती कलेजहरूले चाहिँ राम्रो गरेको म देख्छु। जस्तो हाम्रो कुरा गर्दाखेरि पनि हामी राम्रोसँग इस्टाब्लिस छौँ र युकेकै संरचनामा हामी अध्ययन अध्यापन गराउँछौँ। पढाउने तरिकाहरू सबै जस्तो कुनै पनि कोर्सको course start date, end date, यसको कहिले कोर्स सकिन्छ भन्ने कुराहरू पहिले फिक्स्ड हुन्छ। यी चिजहरू चाहिँ त्यहाँको राम्रो पक्ष हुन्। जस्तो 3 वर्षको क्यालेन्डर पहिले भन्छ होइन, त्यो क्यालेन्डर अनुसार हामी चल्नुपर्छ। यो चिजहरू नेपालका युनिभर्सिटीले पनि ठ्याक्क त्यो गर्न सक्ने हो भने नेपालको शिक्षाको स्तर माथि पनि जान्छ र स्टुडेन्ट विदेश जाँदाखेरि पनि अलिकति सिकेर जान्छ। जस्तो ब्याचलर्सको सट्टा मास्टर्समा पढ्न गयो भने मास्टर्स कति युनिभर्सिटीमा 2 वर्ष, कतिमा त 1 वर्षमा मात्रै मास्टर्स प्रोग्रामहरू सकिन्छ। त्यसले गर्दाखेरि उनीहरूको करियरलाई पनि त्यसले पुस गर्छ होइन। जस्तो पुलिङ एन्ड पुसिङ फ्याक्टर्स भन्छ नि, जस्तो विदेश जान पुल फ्याक्टर्स भनेको चाहिँ विदेशको लाइफ, त्यहाँको युनिभर्सिटीको क्रेज हो भने पुस फ्याक्टर भनेको नेपालमा भएका अहिले भएका अन्यलहरू पनि मान्न सकिन्छ। र अर्को ब्युटिफुल पक्ष नेपालमा बस्दाखेरि के छ भने लाइफलाई जस्तो जो मान्छे विदेश गएको मान्छे तपाईँ सोध्नु होइन, जस्तो उसलाई के लाग्छ भने नेपालमा बसेको लाइफ चाहिँ ब्युटिफुल थियो, त्यहाँ गएपछि सङ्घर्ष भयो भन्ने चाहिँ धेरैको पाउनुहुन्छ। किनभने नेपालको कन्ट्री प्रोफाइलै एउटा संसारको तुलनामा एकदमै तल छ। त्यसले गर्दाखेरि नेपालीलाई त्यहाँ गएर सुरुदेखि इस्टाब्लिस गर्नु पनि धेरै गाह्रो छ। प्लस टूबाट मात्रै जाँदा, ब्याचलर्सबाट सकेर जाँदा, केही नलेजहरू लिएर जाँदाखेरि अलि सहज हुन्छ नै। र यो चाहिँ ठुलो एउटा हामीले अन्दाजमा बोल्नुभन्दा पनि एउटा रिसर्चको विषय नै हो।
जस्तो अब यहाँहरूकै कलेजको कुरा गर्दा आइएसएमटी कलेज, यो कलेजलाई मान्छेले कसरी बुझ्ने, आम जो भर्खरै +2 सकेर बस्नुभएका विद्यार्थीहरूले कसरी बुझ्ने, कुन तरिकाले बुझ्ने, त्यो भर्खरै +2 सकेर बसेका विद्यार्थीहरूको अभिभावकले कसरी बुझ्ने?
अब मैले बुझ्ने तरिका, सबभन्दा बुझ्ने तरिकामा स्टुडेन्ट्स र प्यारेन्ट्स आफ्नो एजुकेसनबाट मैले के चाहन्छु त हायर एजुकेसनबाट भन्ने कुरा त्यो प्रष्ट हुनुपर्छ। आफैमा प्रष्ट हुनु पनि तिन चारवटा कुराहरू हुन्छ। एउटा चाहिँ यो कोर्स, मैले पढेको कोर्स इन्डस्ट्रीमा कतिको रिलेभेन्ट छ फर्स्ट एउटा। सेकेन्ड भनेको मैले कुनै कुरा गर्छु भने यसको टाइम फ्रेम कतिमा सकिन्छ होइन, यसको यो कुराहरू बुझ्नु पर्यो। र यो युनिभर्सिटी जुन युनिभर्सिटीमा पढ्छु, जस्तो जो मान्छेले युनिभर्सिटी पढ्छ र त्यो युनिभर्सिटीको भ्यालु भनेको के हुन्छ, लाइफ लङ हुन्छ। जस्तो मैले चाहिँ कुन युनिभर्सिटीबाट पढ्ने होइन, मैले कुन भ्यालु बोक्ने, यो त लाइफ लङको कुरा हुन्छ नि त। जस्तो मैले पोखरा युनिभर्सिटीबाट ब्याचलर्स गर्छु भन्ने हो कि म युनिभर्सिटी अफ सन्डरल्यान्डबाट गर्छु भन्ने हो कि, यो भ्यालु, आफ्नो भ्यालु कसरी बनाउने, भोलि नेपालमा अथवा नेपालको कम्पनीमा अथवा विदेशी कम्पनीमा काम गर्न जाँदाखेरि कुन युनिभर्सिटीको भ्यालु मोर रिकगनाइज हुन्छ, यो कुराहरू खोज्ने होइन, रिसर्च गर्ने र त्यसको आधारमा प्यारेन्ट्सले र स्टुडेन्टले चाहिँ यो कुराहरू निर्णय गर्न सक्छन्। पहिले के कुरा हुनु पऱ्यो भने आफ्नो क्वेसन चाहिँ क्लियर हुनु पऱ्यो र त्यो क्वेसन्सलाई मिट हुने त्यो एन्सरबाट चाहिँ आफू सेटिस्फाइड भन्छ नि एक किसिमको, त्यो एन्सरमा चाहिँ म सहमत छु भन्ने चाहिँ हुनु पऱ्यो।
भनेको इन्टरनेसनल्ली हेर्दाखेरि यहाँहरू जोसँग सम्बन्ध प्राप्त जुन युनिभर्सिटीसँग गर्नुभएको छ, यो यसको भ्यालु तुलनात्मक रूपमा इन्टरनेसनल बजारमा मार्केटमा राम्रो छ, ठुलो छ, ठुलो हो।
हो, मार्केट अफकोर्स
नेपालका युनिभर्सिटीहरूभन्दा टियु
भन्दा कम कन्फर्म अनफर्म ठुलो छ। युके जस्तो तपाईँलाई म अर्को उदाहरण दिन्छु, आइफोनको भ्यालु कुनै पनि फोनको भ्यालुभन्दा ठुलो छ होइन। जस्तो जो मान्छेले आइफोन बोक्छ भने उसले त्यहाँ चाहिँ अर्कोको लोगो लगाएर फोन कभर राख्दैन, तर अरू फोन राख्ने मान्छेले आइफोनको लोगो लगाएर फोन कभर राखेको हामी देख्छौँ। यसले के देखाउँछ भने जुन चिजको भ्यालु बढी छ त्यो चिजप्रति मान्छेको ओरिएन्टेसन हुन्छ। त्यो भ्यालु बढी हुनको कारण पनि हुन्छ, फेरि त्यो त्यत्तिकै भ्यालु बढी भएको पनि हुँदैन, किन मार्केटले त्यसलाई रिकगनाइज गरेको हुन्छ होइन, त्यसलाई त्यो माथि ट्रस्ट बिल्डअप गरेको हुन्छ। त्यो ट्रस्ट बिल्डअप गर्नलाई त्यो प्रोडक्टले पनि त्यो अनुसारको आफूलाई निखारिएको हुन्छ।
निखारेको हुनु पर्यो।
यो सबै चिजहरू हुन्छ। हामीले भने जस्तो त्यति यो आइफोनलाई जसरी हामी हेर्छौँ सर्फेसबाट, भित्रबाट हेर्दाखेरि त यसको फरक स्टोरीहरू तपाईँ पाउनुहुन्छ।
जस्तो यो आइएसएमटी कलेज तपाईँहरूले किन चाहिँ स्थापना गर्नुभयो, त्यहाँ आएको
यो चाहिँ यो नेपालको एजुकेसनमा हामीले चाहिँ जस्तो हामीले काम गर्ने क्रममा जस्तो मैले यहीँ त्रिभुवन विश्वविद्यालयबाट अध्ययन गरेँ र त्रिभुवन विश्वविद्यालय काठमाडौँ युनिभर्सिटीबाट पनि मैले पढेँ, अध्ययन गरेँ। तुलनात्मक रूपमा मैले जस्तो नेपालको विद्यार्थीहरूलाई तपाईँ भन्नुहुन्छ भने मेहनत धेरै गर्छ होइन, मेहनत गर्ने मेहनत चाहिँ यहाँको मान्छे धेरै गर्नुपर्छ, किनभने तपाईँले निश्चित किताबहरू दिइन्छ, त्यो किताब अध्ययन गर्नु पर्यो अनि लास्टमा इक्जाममा चाहिँ क्वेसन सोधिन्छ, त्यही क्वेसनमा आधारितमा एन्सर दिनुपर्ने हुन्छ होइन। हाम्रो एजुकेसन सिस्टम चाहिँ बढी इनपुट बेस भन्छ कि मैले कति इनपुट गरेको छु त्यसको आधारमा मेरो आउँछ। युकेको एजुकेसन सिस्टम अलिकति आउटपुट बेस छ। जस्तो म यो दर्शकलाई पनि अलिकति सहज हुने किसिमको म उदाहरण दिन्छु। जस्तो हामीले देखेको टेबल छ, यो टेबल छ, डेस्क छ। यो डेस्क सुरुमा कसरी बन्यो होला त, होइन? सुरुमा पहिला डेस्क बनायो कि विचार आयो होला त, होइन त? पहिला विचार आयो।
अफकोर्स विचार आयो
त विचार कहाँबाट आयो भने हरेक चिजलाई मान्छे ढुङ्गामा बस्यो, होइन? ढुङ्गामा बस्यो, ढुङ्गामा डिस्कम्फर्ट भयो, त्यसपछि त्यसलाई भन्छ कग्निटिभ रिभोल्युसन। मान्छेले त्यो आफ्नो एक्सपिरियन्सबाट नयाँ चिजहरू बनाउँदै गयो। एउटा यो भयो। यो डेस्क, यो जस्तो डेस्क जस्तै बेस्ट डेस्क बनिसक्यो त, होइन? हजारौँ डेस्क छन्, होइन? यस्तो डेस्कहरू आफ्नो आफ्नो मत छ भनेको बेस्ट डेस्क आउन बाँकी नै छ भनिन्छ। जसरी बेस्ट आइफोन आउनै बाँकी छ, होइन? बेस्ट कोर्स आउनै बाँकी छ, बेस्ट चिजहरू आउनै बाँकी छ। त्यो बेस्ट चिजको लागि संसार दौडिराखेको छ। हाम्रो चाहिँ के छ भने बेस्ट भइसक्यो जस्तो लाग्छ कि यो बेस्ट यही हो, तपाईँ यही जान्नु, यो नै बेस्ट हो, योभन्दा तपाईँको आन्सर हो ठिक छ, राम्रो।
भनेको अहिले जे चलिरहेछ त्यही ठिकठाक हो, त्यही चाहिँ सबैभन्दा राम्रो हो।
जस्तो हाम्रो चाहिँ त्यो चाहिँ हाम्रो दृष्टिकोण हो है, त्यो चाहिँ त्यो हाम्रो दृष्टिकोण म त्यस्तो देख्छु, मेरो देखाइ त्यस्तो हो। तपाईँको बेस्ट एन्सर तपाईँको यो किताबमा छ, तर युकेमा के हुन्छ भने बेस्ट एन्सर यहाँ छैन। You have to find best answer. धेरै चिजलाई हेर, 10वटा किताबहरू हेर र एउटा एन्सर निकाल तिमी, जुन कि योभन्दा फरक हुनसक्छ र अरूलाई कन्भिन्स गर्न सक्नुपर्छ। यो चाहिँ यसको बेसिक प्रिन्सिपल्सहरू हुन्छन्, होइन? डेस्क बनाउने बेसिक प्रिन्सिपल्स हुन्छ। त्यो बेसिक प्रिन्सिपल्समा बसेर तिमीले के गर्न सक्छौ त, बेटर डेस्क बनाउन सक्छौ है भन्ने जस्तै हो कि यो चाहिँ नि। एजुकेसनले के गर्छ भने स्टुडेन्टलाई चाहिँ क्रिएटिभ हुने चाहिँ इन्भाइरोमेन्ट दिन्छ, इनोभेटिभ। जस्तो अहिले के भनिन्छ भने you don't have to memorize because computer does it. एजुकेसनले memorise गर्ने बनाउने होइन, किन computer does, your machine does it. एजुकेसनले गर्ने के हो त? तिनवटा कुरामा ध्यान दिन्छ अहिले। इनोभेटिभ हुनु पऱ्यो, जस्तो स्टुडेन्टले कुनै प्रेजेन्टेसन गर्छ भने त्यो प्रेजेन्टेसनमा उसको इनोभेसन हुनु पऱ्यो, एउटा फर्स्ट इनोभेटिभ, क्रिएटिभिटी हुनु पऱ्यो, होइन? यस्तो चिजहरू चाहिँ इनोभेसन, क्रिएटिभिटी, इमेजिनेसन, यस्तो चिजहरू, होइन? यी चिजहरूले चाहिँ उसलाई चाहिँ निखार्ने हो एजुकेसनमा चाहिँ। यी चिजहरू ल्याउन दिनुपर्छ, त्यसलाई जस्टिफाई गर्न दिनुपर्छ। मेबी त्यसमा कुनै साइडहरू इम्प्रुभ गर्नुपर्ने होला, तर के इन्स्योर गर्छ भने स्टुडेन्टले चाहिँ इनोभेटिभ हुन ट्राई गरेको छ, क्रिएटिभ हुन ट्राई गरेको। जस्तो तपाईँले बनाएको प्रेजेन्टेसन, तपाईँको जस्तो स्टुडेन्टलाई हामी प्रेजेन्टेसन गराउँछौँ भन्छ, त्यसो ओके, यो त सबैले गरिरहेको छ। त्यो प्रेजेन्टेसन तपाईँले मात्रै प्रेजेन्ट गर्दाखेरि त्यसको रियल मिनिङ आउने खाले बनाउनुपर्छ कि। जस्तो तपाईँको स्लाइड्स मैले लिएर गएँ भने त्यसमा रियल मिनिङ आउँदैन, किनभने त्यसमा मेरो दृष्टिकोण छ, त्यो तिम्रो मेरो दृष्टिकोण चाहिँ त्यहाँ क्ल्यारिटी हुनु पऱ्यो। त्यही स्लाइड अर्कोलाई दियो भने त्यो किसिमको इन्फर्मेसन, त्यो किसिमको कन्टेन्ट, त्यो किसिमको आउँदैन। जस्तो तपाईँ पनि डान्सर, तपाईँ पनि डान्सर, होइन? एउटै गीतमा तपाईँले जस्तो कोरियोग्राफ गर्नुहुन्छ त्यो उहाँले गर्नुहुन्न। कोरियोग्राफिक तपाईँको क्रिएटिभिटी हो, म्युजिक एउटै हो, होइन? तर एकले अर्कालाई के पनि भनिराखेको हुन्छ भने तपाईँको म्युजिक अनुसार यहाँ डान्स मिलेन भन्छ, त्यो पनि भनिराखेको हुन्छ। हेर्दै हेर्ने मान्छेलाई पनि थाहा हुन्छ, होइन? त तपाईँलाई पनि थाहा हुन्छ, उसले भन्यो भने फिडब्याक दिने मान्छे तपाईँको यहाँ स्टेप मिलेन भने तपाईँ पनि एग्री गर्नुहुन्छ। भन्न खोजेको के हो भने प्रिन्सिपल्सहरूमा आधारित चाहिँ हुन्छन्, होइन? प्रिन्सिपल चाहिँ हुन्छ नै, त्यो प्रिन्सिपलमा आधारित गरेर मैले केही पनि क्रिएट गर्ने हो। त्यो क्रिएट गर्दाखेरि चाहिँ डिफ्रेन्ट क्रिएसन आयो भने पनि they are equally valuable. यो चाहिँ एजुकेसनले, यो अहिलेको मोडर्न एजुकेसनले दिएको चिज हो। यो चाहिँ
कलेजहरू नेपालमा चाहिँ कहाँ कहाँ छन्?
आइएसएमटी कलेज एउटा काठमाडौँमा छ, त्यसपछि पोखरामा छ, विराटनगरमा छ, बुटबलमा छ र त्यसपछि गएर चितवनमा छ। आइएसएमटी कलेज जहाँ हाम्रो 5 ठाउँमा छ, ती इन्डिपेन्डेन्ट संस्था हुन्, ती छुट्टै छुट्टै क्याम्पस हो, त्यो छुट्टै छुट्टै एफिलिएसन छ र नेपालमा काम गर्दाखेरि नेपालको शिक्षा मन्त्रालयबाट छुट्टै छुट्टै हामीले अप्रुभल लिएर सञ्चालन गरेका छौँ।
फरक फरकै हो, पढ्ने कोर्सहरू पनि फरक फरकै हुन्छ।
फरक फरकै हो, होइन? पढ्ने कोर्स र युनिभर्सिटी चाहिँ लगभग उस्तै छन्। कोर्सहरू काहीँ दुईवटा सब्जेक्ट छ भने कुनै ठाउँमा तिनवटा छ त्यो कोर्सहरू चाहिँ, तर युनिभर्सिटी एउटै हो र course start date, end date सबै एउटै युनिभर्सिटीसँग हाम्रो एफिलिएसन छ।
एउटै युनिभर्सिटीसँग affiliated हुनुहुन्छ। अब जस्तो हामी आइएसएमटीकै कलेजकै बारेमा कुराकानी गर्दाखेरि जस्तो यो अहिले जस्तो हामीले सुरुमा पनि कुरा गऱ्यौँ, अहिले नेपालका +2 सकिसके पछाडि उच्च शिक्षा पढ्नका लागि, युनिभर्सिटी पढ्नका लागि विदेशी नै विद्यार्थीहरूको लर्को छ। अब ती विद्यार्थीहरूलाई नेपालमै पढ्नका लागि चाहिँ के के कारणले प्रेरित गर्छ यहाँहरूको कलेजले?
हाम्रो कलेजले चाहिँ होइन, हाम्रो कलेजले प्रेरित गर्ने म तिनवटा चिजहरू देख्छु प्रायः त।
के के कारणले प्रेरित गर्न सक्छ?
फर्स्ट, स्टुडेन्टहरू अहिले जहाँ छन् त्यहाँबाट नजिकै कलेजहरू उनीहरूले पाउँछन्। जस्तो विराटनगर स्टुडेन्टलाई विराटनगरमा क्याम्पस छ, पोखराको लागि पोखरामा छ, चितवनको लागि चितवनमा छ, होइन, पश्चिमको स्टुडेन्टहरूलाई बुटवलमा छ, होइन, विराटनगरमा छ। यसले गर्दाखेरि के देखाउनु हामीले गर्न खोजेको भने एजुकेसनलाई चाहिँ स्टुडेन्टको नजिक लग्ने पनि हाम्रो एउटा उद्देश्य पनि हो। अर्को चाहिँ युनिभर्सिटीले पनि के भन्छ भने reaching education to where the students are पनि भनेको छ, जहाँ स्टुडेन्ट छन् त्यहाँ हामी पुग्नुपर्छ भन्ने पनि एउटा दृष्टिकोण हो। र अर्को एजुकेसनको अर्को एउटा बहुत इम्पोर्टेन्ट दृष्टिकोण भनेको एजुकेसनले मान्छेको लाइफलाई अपलिफ्ट गर्नुपर्छ। म अहिले जुन ब्याकग्राउन्डमा छु, मैले ब्याचलर्स स्टडी गरिसके पछाडि र गर्ने सक्ने बित्तिकै होइन कि त्यो नलेज र स्किलले चाहिँ मेरो लाइफलाई चाहिँ एउटा टर्निङ पोइन्ट बनाउनुपर्छ भन्छ। लाइफमा you turn भन्छ होइन। You turn भनेको मतलब you have to turn भने हो नि त, होइन र? You turn आउँछ भनेको मतलब चाहिँ you have to turn. र हुनसक्छ कति स्टुडेन्टलाई यो +2 पछाडिको आइएसएमटी एउटा you turn हुनसक्छ, होइन, अहिलेसम्म देखेको थिएन भने राम्रोसँग अध्ययन गर्ने मान्छेलाई आइएसएमटी लाइफमा एउटा you turn हुनसक्छ, हुन्छ नै। हामीले धेरै उदाहरणहरू देखेका छौँ र स्टुडेन्टहरूले ब्याचलर सक्ने बित्तिकै राम्रो राम्रो कम्पनीमा काम गरिरहेका छ। विदेश गयो भने पनि 2 वर्ष मास्टरको लागि 2 वर्ष मात्रै अध्ययन गर्ने हो, अथवा युकेमा जाने हो भने 1 वर्षमा मास्टर्स हुन्छ, त्यसपछि त्यहीँ इस्टाब्लिस भएको धेरै इक्जाम्पल्सहरू छन्। यो चाहिँ यो कलेजले दिने मेन चिज भनेकै अघि भने जस्तै एउटा चाहिँ आफ्नो घर नजिकै, हामी +2सम्म हामी संसार नदेखेको घर परिवारमा एउटा एक किसिमले हुर्केको स्टुडेन्टहरू एकैचोटि युकेमा गएर त्यो अवसरहरू पाउँदाखेरि यो के भन्छ भने एउटा डार्कबाट लाइटमा जाँदाखेरि पनि अन्धकार हुन्छ भन्छ नि, तपाईँ अँध्यारोबाट उज्यालोमा जानुभयो भने कहिलेकाहीँ अन्धकार हुन्छ कि, त्यस्तो अन्धकारमा पर्न सक्छ स्टुडेन्टहरू। र कतिले चाहिँ के पनि म देख्छु भने एउटा रेजिलियन्स भन्छ कि, त्यो भनेको चाहिँ कतिसम्म दुःख गर्ने त, अब तपाईँ सधैँ त्यही काम गरेको गरे गरेको गरे अब भोलिवाला भोलिवाला भनेको त्यो नभएको अवस्था धेरैको छ, विदेश जानेहरूको जस्तो अवस्था धेरैको छ होइन। हामी थोरैलाई स्याम्पल लिएर हामी धेरैको निर्णय गर्नु हुँदैन र त्यस्तोहरू धेरै स्याम्पल्सहरू छन्। ती कारणले गर्दाखेरि ब्याचलर्सलाई एउटा अवसरको रूपमा चाहिँ हामीले यो आइएसएमटीलाई चाहिँ गरेका छौँ।
अब जस्तो तपाईँहरू जुन आइएसएमटी कलेज जुन युनिभर्सिटीसँग सम्बन्धन प्राप्त गरेर यहाँ चलाइराख्नु भएको छ, जस्तो अघि यहाँले भन्नुभयो कि यसको भ्यालु नै फरक छ नेपालको युनिभर्सिटीको भन्दा, साँच्चीकै त्यो सर्टिफिकेटमा भोलि सो गर्दै गर्दाखेरि त्यो सर्टिफिकेट देखाउँदै गर्दाखेरि त्यसमा मात्रै त्यसको मात्रै भ्यालु छ कि असली विद्यार्थीले आफ्नो लाइफस्टाइलमा पनि केही फरक पाउन सक्छ
त्यो म अघि नै भने जस्तो युकेको एजुकेसन सिस्टम चाहिँ कस्तो हुन्छ भने it is something like, मैले दिने उदाहरण भनेको it's like swimming pool. तपाईँ स्विमिङ पुललाई हेर्नुभयो भने एउटा एन्डमा 3 फिट हुन्छ, अर्को एन्डमा 6 फिट हुन्छ नि त, होइन र? कि 6-12 फिट हुन्छ भनौँ न। भने मान्छेले स्विमिङ कसरी सिक्छ त? स्विमिङ सिक्नको लागि स्विमिङ पुलमा हाम फाल्नै पर्छ। 12 फिटमा हाम फाल्नु भने तपाईँ पनि सिक्न सक्नुहुन्न, होइन? 3 फिट मात्रै भयो भने तपाईँ सिक्न सक्नुहुन्न। युकेको एजुकेसन सिस्टम भनेको फर्स्ट इयर भनेको 3 to 4 fit जस्तो हो। तपाईँ त्यहाँ हाम फाल्नुहुन्छ, कोसिस गर्नुहुन्छ, नसके पनि तपाईँ प्र्याक्टिस गरेर एउटा लेभलमा पुग्नुहुन्छ, होइन? त्यसपछि सेकेन्ड इयर भनेको 5 to 6 fit हो र थर्ड इयरमा पुग्दाखेरि तपाईँले स्विमिङ जानेकै हुनुपर्छ, बेसिक लेभलमा स्विमिङ जानेको हुनुपर्छ। कोहीले त्यो स्विमिङ पुललाई 4 राउन्ड लगाउलान्, कोहीले भेराइटीमा स्विमिङ गर्लान्, होइन? त्यो that's different part. तर केही न केही स्विमिङ नजानिकन पास हुँदैन भने जस्तै, तैरिन सक्ने जस्तै हुनु पऱ्यो भने जस्तै युके एजुकेसनले त आउटकम बेस्ड भन्छ त्यसलाई चाहिँ, होइन?
या तैरिन सक्ने हुनु पर्यो?
तपाईँको यो आउटकम आउनु पऱ्यो भनेपछि त्यो आउटकम बेस्ड इक्जामहरू उसले दिन्छ। त्यो प्रोजेक्ट वर्क सक्सेस भएपछि ऊ चाहिँ एउटा इन्डस्ट्री बुझ्ने लेभलमा पुग्छ। जस्तो कोही मान्छेले जस्तो अब तपाईँ अहिले गएर फर्म भर्नु पऱ्यो भने हाम्रो नेपालीले फर्म भर्नै आउँदैन। किन आउँदैन भने त्यो हाम्रो एजुकेसनमा त्यो फर्म गाह्रो भएर होइन कि, त्यो हाम्रो एजुकेसन सिस्टममा त्यो एप्लिकेसन तरिका नभएर हो चाहिँ। तपाईँ त्यहाँ गएपछि तपाईँ कन्फ्युज हुनुहुन्छ, के लेखेको के लेख्ने हो होइन, यो भनेको के हो थाहा हुँदैन। तर when you design a form, तपाईँले फर्म बनाउनु लगाइन्छ। फर इक्जाम्पल तपाईँ एउटा ब्याङ्कको अपरेटर हो, तपाईँले के टास्क दियो भने तपाईँले राम्रो फर्म बनाउनु पर्छ जसमा तपाईँको कस्टमरको नाम, उसको मिडल नेम, उसको जेन्डर, उसको date of birth, date of birth पनि कसरी भन्ने कुरो दिमागमा आउनु पऱ्यो नि। डेट अफ बर्थ लेख्ने त्यस्तो। अब तपाईँ when you exactly write, when you read, when you hear, when you write, differences हुन्छ। फर इक्जाम्पल दुईजना मान्छेले इन्टरभ्यू लिइरहेछन्, दुईजना मान्छे कुरा गरिरहेछन्, बोल्दाखेरि सजिलो छ, तपाईँ यसलाई पिक्चर बनाउनु छ। When you write, when you draw, यो चाहिँ एप्लिकेसन भयो क्या। अब तपाईँ ड्र गर्दाखेरि त दुईजना मान्छे भनेपछि त्यो कत्रा थिए, मोटा थिए कि दुब्ला थियो कि कपाल कत्रो थियो कि दाढी थियो कि थिए, सो मेनी थिङ्स होइन, यति चिजहरू आउँछ नि।
कसरी बसेका थिए
That is application, that generates lots of questions. यस्तै तपाईँको एजुकेसन पनि यस्तो अप्सनहरू दिइन्छ। मैले सिम्पल उदाहरण भनेको, तपाईँले फर्म बनाउनु, डेट अफ बर्थ लेख्ने कसरी लेख्ने त? अब त्यसलाई पहिले मन्थ लेख्ने कि डे लेख्ने कि के लेख्ने कि, उसलाई त बनाउन लगाइन्छ। त्यो बनाएपछि उसले बुझ्छ, अब ए त्यहाँ लेखेको हुँदो रहेछ डिएमए लेखाएको छ भने अब उसले जहाँ फर्म भरे पनि उसले बुझ्ने भयो।
भर्न सक्यो।
यो त 4 क्लासको मान्छेले गर्नुपर्ने हो होइन। एजुकेसन भनेको चाहिँ कस्तो चिज हो भनेर तपाईँले मैले अर्को उदाहरण दिनु पऱ्यो भने, जस्तो हामी हायर एजुकेसनमा मात्रै कुरा नगरौँ, एकचोटि उदाहरणको लागि हामी प्राइमेरी एजुकेसनको कुरा गरौँ, 6 क्लासको एजुकेसनको कुरा गरौँ। 6 क्लासको विद्यार्थीलाई नेपालमा गाई पालन सम्बन्धी पढाइन्छ। गाई पाल्नुपर्छ, गाईले दुध दिन्छ होइन, अनि गाईको दुध यो हुन्छ, पोषण हुन्छ, के हुन्छ, गाईले गोबर, गाई राष्ट्रिय जनावर पढ्छ।
गाईको दुध मिठो हुन्छ,
उसलाई यो यस्तो किसिमको इन्फर्मेसन हामी बच्चालाई किन पढाइन्छ होला होइन, हामी किन पढाउने र त्यसको क्वेसन के सोध्ने भन्ने चाहिँ एउटा डिजाइन हुनुपर्छ। त्यसलाई भन्छ स्ट्राटेजिक प्लानिङ। स्ट्राटेजिक प्लानिङ भनेर जस्तो मैले युकेको एउटा कोर्स हेरेको थिएँ, 6 क्लासको स्टुडेन्टलाई के सोधेको छ भने, imagine that you are a cow farmer, write 2 problems that you face as a cow farmer and how do you think government can support you भनेर सोध्छ उसलाई। अब तपाईँ काउ फार्मर हो, तपाईँले एज ए गाई पालेर दुइटा, तपाईँ गाई पाल्ने मान्छेलाई सोद्धा जेसुकै सोद्धा, तर इमेजिन गरेपछि उसले सोध्नु पऱ्यो घर होइन, यो किन यो गरिन्छ होला त? यसको उद्देश्य चाहिँ के हो भने एजुकेसनमा लङ टर्मको उद्देश्य भनेको यी विद्यार्थीहरू कोही न कोही गएर भोलि कृषि मन्त्रालयमा काम गर्लान्, यी मन्त्रालयमा काम गऱ्यो भने यिनीहरूले के गर्नुपर्छ त, किसानको मर्का बुझ्नुपर्छ, समस्या बुझ्नुपर्छ उसले होइन।
समस्या बुझ्नु पर्यो।
त्यो समस्या बुझ्नको लागि त्यो किसिमको एजुकेसन सिस्टम डिजाइन गरिन्छ होइन। तपाईँलाई जस्तो
भनेको एउटा सन्दर्भमा भन्न सकियो कि नेपालको शिक्षा प्रणाली व्यवहारिक भएन।
तपाईँले मैले कति सिम्पल उदाहरण दिएको त, मैले यो उदाहरणले नै दिएको कि नेपालमा चाहिँ हामी पढ्छौँ होइन। त्यो एउटा अर्को उदाहरण छ, यो म अहिले बोल्दैछु क्लास 8 को साइन्सको कुरा गर्छु। साइन्समा एउटा बुक छ, त्यो बुकमा के भनेको छ भने साइन्टिफिक लर्निङ भनेको छ। किन मेरो छोरी 8 क्लासमा पढ्छ, म उसको किताबबाटै भनेको। साइन्टिफिक लर्निङमा एउटा के दिएको छ भने डिस्कसन मेथड भनेर दिएको छ। डिस्कसन मेथड के मेथड, 4वटा मेथड दिएको छ। अनि उसले के what are the different ways of scientific learning भनेर विद्यार्थीले क्वेसन सोध्छ र विद्यार्थीले लेख्छ यो मेथड अब्जर्भेसन, डिस्कसन यो भनेर लेख्छ। डिस्कसन मेथड भनेको के हो भनेर मैले छोरीलाई सोधेँ पहिला, डिस्कसन गर्ने भन्यो। त्यसपछि म टिचरलाई सोधेँ, 8 क्लास पढाउने टिचरलाई सोधेँ, उहाँलाई समेत थाहा भयो डिस्कसन साइन्टिफिक मेथड कसरी हो, यो विद्यार्थीलाई सिकाइदिनु पर्ने हो। त्यसपछि गएर त्यो ल्याएको चाहिँ तरिका चाहिँ ठिक छ, तर बुझाइ छैन, मैले देखेको बुझाइ छैन। मैले जसलाई सोधेँ उहाँले लिटरली जान्नु भएन कि यो डिस्कसन मेथड भनेको के हो भनेर। त्यसपछि मैले उहाँलाई भनेँ, तपाईँ यो पढाउनुहुन्छ, तपाईँले हरेक टिचर, मेरो छोरीले चाहिँ मलाई सुन्दैन, टिचरले के भनेको त्यो सुन्छ। त्यो क्लासको विद्यार्थीको तपाईँ चाहिँ के हो भने एउटा आइडियल पर्सन हो, विश्वासको धरोहर हो टिचर भनेको चाहिँ, त्यसरी बुझ्नुपर्छ। तपाईँको जागिर मात्र होइन, म जागिर मात्र होइन, मेरो विद्यार्थीको लागि म चाहिँ एउटा शिक्षाको एउटा विश्वासीय पात्र बन्न सक्नुपर्छ।
र मैले उहाँलाई के भने डिस्कसन मेथड भनेको फर इक्जाम्पलको लागि तपाईँको विद्यार्थीहरूको पढ्दाखेरिको समस्या होला होइन, विद्यार्थीको के के समस्या हुन्छ एउटा किताबबाट थाहा पाउनुहुन्छ, त्यो पढेर थाहा पाउनुभयो। डिस्कसन भनेको चाहिँ अब विद्यार्थीले सोध्ने, यो क्लासमा आएर पढ्दाखेरि तिमीलाई के के समस्या छ त ल भने एउटाले भन्छ म पछाडिबाट तपाईँले लेखेको देख्दिनँ भन्ला, अर्कोले भन्ला यो डेस्कमा बस्दाखेरि मलाई गाह्रो हुन्छ भन्ला, यहाँ क्लास 40 मिनट लाग्छ त्यो बेलासम्म बस्दाखेरि I feel irritated भन्ला होइन। त्यो कुराहरू हामी बुझ्नु परेन। त्यो कुरालाई बुझेर बाहिरतिर के गरिन्छ भने चेन्ज गरिन्छ, कम्फर्टेबल डेस्क राखिन्छ, विद्यार्थीले ग्रुप वर्क गराइन्छ होइन। र विद्यार्थीले के पनि गर्न पाउँछ भने if he feels उसले may I go to toilet भन्न पनि पर्दैन, सट्ट उठ्छ, टोइलेट जान्छ, आउँछ, खानु मन लाग्यो भने खान्छ। पढाउने मान्छेले चाहिँ यति ग्यारेन्टी गर्नुपर्छ कि उसको कुरामा विद्यार्थीले ध्यान दिने हुनुपर्छ। यहाँ चाहिँ बल जबरजस्ती ध्यान दिन लाइन्छ, त्यो चाहिँ ठुलो मैले प्रब्लम देखेको। मैले क्लासमा छु भने विद्यार्थीले मेरो क्लासबाट उठेर जाउँ जस्तो लाग्छ भने that is not his problem, that is my problem भनेर टिचरले क्वेसन आफूलाई सोध्नु पऱ्यो। यो बनाउन सक्नुपर्छ हामीले, त्यो वातावरण हामीले बनाएको छैनौँ। हाम्रोमा के छ भने पिन ड्रप साइलेन्स, बाहिर लट्ठी लिएर बसेको छ एउटा होइन, एउटा कता लट्ठी लिएर बसेको छ, टिचरले चाहिँ यसो चल्यो भने पनि गाली गरिरहेको छ होइन, यो हुँदैन। त्यो किसिमको वातावरण बनाएर क्लास पढाएर देखाउनुहोस्, त्यसपछि मात्रै हाम्रो यो एजुकेसन चाहिँ इम्प्रुभ भएछ भनेर बुझिन्छ।
अब हामी कुराकानीको अन्तिमतिर छौँ। जस्तो तपाईँले जुन संस्था सञ्चालन गरिरहनु भएको छ, तपाईँहरू जस्ता हजारौँ निजी शैक्षिक संस्थालाई चाहिँ पछिल्लो समय के आरोप लाग्ने गरेको छ भनेदेखि नेपालको शिक्षा प्रणालीलाई ध्वस्त पार्नका लागि महत्त्वपूर्ण भूमिका निजी शैक्षिक संस्थाहरूको छ भनेर जुन आरोप लाग्ने गर्छ, यो आरोपलाई कसरी चेर्नुहुन्छ?
ल पूर्ण होइन, यो आरोप चाहिँ मैले पनि सुनेको छु होइन, मलाई पनि सुन्छ तपाईँहरू आएर नेपालको शैक्षिक ध्वस्त भयो भन्ने कुराहरू। मैले यसलाई कसरी भन्छु भने म एक्सर्साइज गर्छु, फर इक्जाम्पल म एक्सर्साइज गर्छु, रनिङ गर्छु, यो गर्छु, म आफूले फिट राख्छु र नजिक अर्को मान्छे बसिरहेको छ, तपाईँले गर्दाखेरि यो मान्छे नराम्रो देखियो भने जस्तो हो कि छैन? सही कुरा हो। फेरि तपाईँ एकदम अपडेट, उहाँ यसरी आउनुहुन्छ, तपाईँ एकदम अपडेट भएर आइदिनुहोस्, उहाँ नराम्रो देखिनुहुन्छ नि त। हो के भने उहाँले भनेको चिज चाहिँ ठिक हो, उहाँले कसलाई आफूलाई सुधार्नेतिर लाग्नु भएन कि अर्कोलाई दोष दिनेतिर लाग्नुभयो। मेरो कुरा चाहिँ मैले यसरी उदाहरण दिन्छु, यदि प्राइभेट संस्थाले गएर त्रिभुवन विश्वविद्यालयमा तालचा लगाएको भए होइन, त्यहाँ ढुङ्गा मुढा गरेको भए, अथवा त्यहाँ टिचरलाई नपढाऊ भनेको भए होइन, यहाँ मेरो मान्छे राख्दै भनेको भए होइन, प्राइभेटलाई दोष दिनु मिल्थ्यो। प्राइभेटले त के गरेछ, नितान्त आफ्नो भएभरको त्यो एफर्ट्स लगाएर, जे जे रिसोर्सेस लगाएर कलेजलाई इस्टाब्लिस गराएर होइन, त्यत्तिकै स्टुडेन्ट पढ्न आउँदैन नि, त्यत्तिकै तपाईँले कसैले ट्रस्ट गरेर आउँदैन। तपाईँ एउटा रेस्टुरेन्ट जानु पऱ्यो भने मान्छेले सोध्छ, स्टुडेन्ट यो कलेज भनेको यस्तो चिज हो कि एकचोटि भर्ना गरेपछि 4 वर्षको लागि, 4 वर्ष पढेपछि लाइफभरिको लागि एकदम संवेदनशील वस्तु, संवेदनशील इन्स्टिट्युसन हो। आइदर यो प्राइभेट होस् अथवा यो गभर्मेन्ट होस् होइन, यसले त स्टुडेन्टको भविष्यलाई निर्माण गर्ने काम गर्छ। यसमा कति ल्याङ्ग्वेजहरू युज गर्दाखेरि केयरफुल नहुँदाखेरि चाहिँ यसले चाहिँ इन्डिरेक्टली विद्यार्थीलाई समेत असर गरिरहेको छ कि काहीँ म नगयो, म गएको ठाउँ चाहिँ ध्वस्त गर्न बसेको हो कि भन्ने फिलिङ त दिनु भएन त हामीले स्टुडेन्टलाई पनि। फिलिङ चाहिँ के दिनु पर्यो, हुनु पर्यो भने गभर्मेन्टका संस्था, गभर्मेन्ट अथवा गभर्मेन्ट ओन चिजहरूलाई कसरी इम्प्रुभ गर्ने र त्यसलाई चाहिँ प्राइभेटले कसरी हेल्प गर्ने भन्ने चाहिँ हुनसक्छ बरु। आइएसएमटीलाई मैले समग्रमा भन्नुपर्दाखेरि म दुई तिनवटा चिजहरूलाई मैले यहाँ जोड्छु। आइएसएमटीको पढाइको बारेमा भन्छु। पढाइ चाहिँ मेनली दुई किसिमले हेरिन्छ। एउटा भन्छ कब वेब, कब वेब भनेको माकुराको जालो जस्तो। नेपालको युनिभर्सिटीहरू चाहिँ बढी चाहिँ माकुराको जालो टाइपको छन्, किनभने तपाईँले गएर कपीमा गएर तपाईँको नेपालको यो पोलिसीको बारेमा के भन्न चाहनुहुन्छ भन्यो भने मैले काहीँ नसोचिकन मेरो दिमागमा जे आउँछ फटफट लेख्दै जान्छु। र हाम्रो लेखहरू पनि लगभग माकुराको जालो जस्तो, आफूलाई तपाईँ जे मन लाग्छ त्यो भन्दै गइरहेको देखिन्छ। युकेको युनिभर्सिटी चाहिँ कस्तो हुन्छ भने मौरीको घार जस्तो हुन्छ। माकुराको जालोमा के हुन्छ, कन्टेन्ट पनि तपाईँसँगै हुन्छ, त्यही कन्टेन्टबाट तपाईँले डिजाइन गर्नु छ होइन, प्रडक्ट निकाल्नु छ भनौँ न, प्रडक्ट त्यही कन्टेन्टबाट निकाल्नुहुन्छ। मौरीको घारमा के हुन्छ भने मौरीको रोल भनेको चाहिँ कन्टेन्ट उसँग हुँदैन। कन्टेन्ट कहाँबाट ल्याउँछ?
कुनै फुलबाट ल्याउँछ,
बाहिरबाट ल्याउँछ। तपाईँले कन्टेन्ट बाहिरबाट ल्याउनुपर्छ, उसको विचार हुनसक्छ, मलाई आज यस्तो ल्याउनु मन लाग्यो भने लाग्छ। जस्तो मैले एउटा उदाहरण दिएको, उदाहरण दिँदाखेरि म उदाहरण दिँदाखेरि सजिलो होला भनेर दिएको, जस्तो ह्युमनको मोस्ट इम्पोर्टेन्ट भ्यालु के होला त भनेर सोध्यो एउटा, होइन? एउटा तपाईँले दिमागमा जे आउँछ यो भ्यालु यो होला भनेर लेख्ने हो। अर्को भनेको अब तपाईँ मौरी जस्तो हुनु पऱ्यो। ह्युमन भनेको को हो? अब होइन, त्यहाँबाट सुरु हुन्छ। ह्युमन भनेको त बच्चा पनि ह्युमन हो, बुढो पनि ह्युमन हो, यङ पनि ह्युमन हो। तपाईँ अब त्यहाँबाट सोच्न थाल्नुहुन्छ, होइन? त्यसपछि तपाईँ एन्सर हेर्ने तरिका फरक पर्छ। भ्यालु भनेको के को लागि value? Social value, religion value, moral value, होइन? There are so many things. जबसम्म तपाईँ यो किसिमले सोच्ने हुनुहुन्न, हामी के हुन्छौँ भने जस्तो हाम्रो कति टेलिभिजनको इन्टरभ्यूहरू अब यहाँ हेऱ्यौँ भने सबै इन्टरभ्यू चाहिँ माकुराको जालो जस्तो छन्, उसलाई जे मन लाग्छ त्यही हो भनेको छ। मौरीको घार जस्तो हुनुपर्छ, जहाँ फ्रिडम हुन्छ, स्टुडेन्टलाई फ्री हुन्छ, उसले सोच्न पाउँछ, ल्याउन पाउँछ, डिजाइन गर्नु पाउँछ, छ सोर्सेसहरू थाहा पाउनुपर्छ, होइन? यो फुल हो कि होइन भन्ने चाहिँ थाहा पाउनुपर्छ फेरि, होइन? कहाँबाट ल्याउने चाहिँ थाहा पाउनुपर्छ। तर त्यो फ्रिडम हुन्छ, त्यो फ्रिडम अनुसारको एजुकेसन हुन्छ एउटा। सेकेन्ड भनेको चाहिँ अर्को भनेको जम्मै जहाँ पढ्नु छ त्यहाँको इन्भाइरोमेन्टको कुरा हुन्छ, होइन? युके एजुकेसनमा के भनिन्छ भने फ्लेक्सिबल लर्निङ भनिन्छ। फ्लेक्सिबल लर्निङ भनेको चाहिँ के हो भन्ने सोध्नु। फ्लेक्सिबल लर्निङ भनेको टाइम मन लाए जाने नजाने भन्ने होइन, तर एउटा चाहिँ टाइम टेबल हुन्छ, त्यो भित्र तपाईँलाई जस्तो कुनै प्रोजेक्ट नेपालकोमा पढ्यो भने इक्जाम वैशाखको 7 गते 12 बजे भने तपाईँ ट्याक्कै 12 बजे पुग्नु पऱ्यो, 3 बजे सक्यो। त्यो त्यहाँ तपाईँ फ्लेक्सिबिलिटी छैन त्यहाँ चाहिँ, छ त छैन नि, होइन?
पुग्नै पर्यो।
पुग्नै पऱ्यो, 3 घन्टामा लेख्नै पऱ्यो, त्यो तपाईँको त्यो फ्लेक्सिबल छैन। यहाँ एजुकेसनमा के फ्लेक्सिबल हुन्छ भने तपाईँलाई असाइनमेन्ट प्रोजेक्ट वर्क भन्ने हुन्छ अथवा केही हुन्छ, असाइनमेन्ट पेपर दिइन्छ तपाईँलाई, 2 महिना, 15 दिन, 30 दिन, कति दिन टाइम हुन्छ त्यो टाइम दिन्छ तपाईँलाई। You can think, होइन? तपाईँको विभिन्न किसिमको लाइफमा प्रेसर पर्छ, केही पर्छ, होइन? तपाईँ 3 घन्टामा सबै कुरा गर्न सक्नुहुन्न, राम्रो समय दिन्छ, त्यो समय पछाडि अनि इक्जाम। अर्को क्वेसन के आउँछ भने ए यहाँ त सजिलो हुँदैछ भन्छ है। जस्तो तपाईँलाई म एउटा सानो उदाहरण दिन्छु, जस्तो म्यानेजमेन्ट प्रिन्सिपल पढ्छ मान्छेले, होइन? कस्तो क्वेसन आउँछ भने define briefly management principle with reference to one organization, discuss how these principles are applied there भनिन्छ। तपाईँले जस्तो एउटा चिया पसल छ, त्यो चिया पसलमा 5वटा बिजनेसको प्रिन्सिपल छ, कसरी अप्लाई हुन्छ? तपाईँले अप्लाई गरेर त्यहाँ भनेर स्टोरी यो चाहिँ यसरी हुन्छ, यो यसरी हुन्छ भनेपछि यसले के गर्छ भने तपाईँको थियोरी र एप्लिकेसनलाई जोड्छ। सजिलो पनि छ, क्रिएटिभ पनि छ। हामीले कण्ठ गर्नुलाई, हामी अप्ठ्यारोलाई हामीले चाहिँ महत्त्वपूर्ण दिइरहेका छौँ क्या अहिलेसम्म चाहिँ। म केही कुराहरू कण्ठ पार्न, जस्तो अहिले तपाईँले 21 को मल्टिप्लिकेसन जान्न जरुरी छैन। अहिले तपाईँ जान्न के जरुरी छ भने त्यो फर्मुला जान्न जरुरी छ, क्यालकुलेटर थिर्न जान्न जरुरी छ, मल्टिप्लिकेसन जान्न जरुरी छैन। तपाईँ त्यो त you can use it, क्यालकुलेटरै use गर्न सक्नुहुन्छ। तर दिएको चिजलाई चाहिँ तपाईँको तलब पहिलो महिनामा 3%ले बढ्यो, दोस्रो महिनामा 2%ले घट्यो, होइन? अब के के भयो भन्यो भने तपाईँले त्यो त जान्नु पऱ्यो नि त, होइन? त्यो रेसियो मिलाउनु त जान्नु पऱ्यो, तर टेबल जान्नुपर्ने, यो जान्नुपर्ने, घन्टा गर्नुपर्ने जमाना अब रहेन। हामी चाहिँ यो चाहिँ कहाँबाट आयो भने हाम्रो चाहिँ हुनसक्छ यो पहिला हाम्रो एजुकेसन सिस्टम चाहिँ पुर्त्याइ गर्न आएको देखिन्छ, होइन? हिस्ट्री हेर्दा पुर्त्याइले चाहिँ कण्ठै पार्नु पऱ्यो, होइन? जे छ त्यो कण्ठै पार्नु पऱ्यो। कण्ठ नपारेको ब्राह्मणलाई हामीले ठिक पनि मान्ने होइन, होइन? जसले किताब पढ्दा किताब पढ्नुभन्दा कण्ठ पढ्नेलाई हामीले राम्रो मान्ने होइन। वास्तवमा किताब पढे पनि राम्रो हुने हो नि त, होइन? त्यसमा त इन्स्योर हुन्थ्यो कि जे जे छ त्यही अध्ययन गरेछ भन्ने। हाम्रो चाहिँ धेरै पहिलाबाट कण्ठ पार्नेलाई मान्ने हो। र युकेमा चाहिँ केलाई मान्ने हो भने यो पहिला चाहिँ बेस्ट चिज आइसकेको छैन है, बेस्ट चिज आउन बाँकी छ, अझै नयाँ आइफोन आउन बाँकी छ, नयाँ टेबल आउनु बाँकी छ, नयाँ चेयर आउनु बाँकी छ। It is somewhere in your imaginations. यो चाहिँ ठुलो फरक हो एजुकेसन, यो चाहिँ ठुलो फरक हो, यही नै ठुलो फरक हो। जस्तो हाम्रो बेस्ट चिज केमा छ भनेको गीतामा छ, बेस्ट चिज केमा छ पहिले त उसमा वेदमा छ, अकाट्टै भयो त्यो चाहिँ हाम्रो लागि, होइन? अब उनीहरू त्यसरी हेरेनन्, साइन्स हो, अहिले बेस्ट भएको चिज भोलि नआउनु सक्छ, यसलाई चेन्ज हुँदै गइरहेको छ, चेन्जलाई उनीहरूले एडाप्टेसन गर्छ। यो चाहिँ वेस्टको भयो। बेटर कुन हो मैले भनेको छैन, I am just telling. र एजुकेसनमा चाहिँ एक्सप्लोर, इनोभेटिभ नै हुनुपर्छ। क्रिएटिभ, एक्सप्लोर, इनोभेटिभ चाहिँ हुनैपर्छ।